नमस्ते अनि कन्चिवा साथीहरू, आज पनि मैले यहाँहरूलाई N3 को 25वटा भोक्याबुलरी र खान्जी लिएर आएको छु है त। आज पनि हामी N3 मा आउन सक्ने एकदमै इम्पोर्टेन्ट खान्जीहरू पढ्न गएका छौँ है त। जति पनि स्टुडेन्टहरूले JLPT को एन्साम दिन जाँदै हुनुहुन्छ उहाँहरूलाई यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ है त। ल भिडियोको सुरुवात गरिहालौँ है त। नम्बर 1 मा रहेको छ यो खान्जी चाहिँ के होला? यो खान्जी चाहिँ नम्बर 1 को चाहिँ खान्र्यौको खान्जी है त। खान्र्यौ, खान्र्यौ भनेको चाहिँ के हो त? केही कुराहरू कम्प्लिट हुनु अथवा समाप्तिलाई चाहिँ के भन्छ त? खान्र्यौ भनेर भनिन्छ है त। अब त्यसै गरी नम्बर 2 मा लागौँ। नम्बर 2 मा रहेको छ यो खान्जी चाहिँ के खान्जी होला? यो खान्जी चाहिँ च्युसीको खान्जी है त। च्युसी, च्युसी भनेको चाहिँ के त? रद्द हुनु अथवा क्यान्सलेसनलाई चाहिँ के भन्छ त? च्युसी भनेर भनिन्छ है त। अब त्यसै गरी नम्बर 3 मा जाउँ। नम्बर 3 मा रहेको छ केही जोको है त। केही जोकु, केही जोकु है त। यो खान्जी केही जोकु भनेको चाहिँ के हो त? कन्टिन्युएसन अथवा निरन्तरता दिनलाई चाहिँ के हो त? केही जोकु भनेर भनिन्छ है त। अब लागौँ नम्बर 4 मा। नम्बर 4 मा रहेको छ यो खान्जी के खान्जी होला? यो खान्जी चाहिँ जौखा है त। जौखा, यो खान्जी चाहिँ के हो त? जौखा। जौखा भनेको चाहिँ के हो त? वृद्धि हुनु अथवा इन्क्रिज हुनुलाई चाहिँ के भन्छ त? जौखा भनेर भनिन्छ है त। अब लागौँ यसै गरी नम्बर 5 मा। 5 मा रहेको छ गेन्स्यौको खान्जी है त। गेन्स्यौ, गेन्स्यौ भनेको चाहिँ के हो त? गेन्स्यौ भनेको चाहिँ के हो त? जौखाको उल्टो है त। यो चाहिँ के हो त? डिक्रिज हुनु अथवा घट्नुलाई चाहिँ गेन्स्यौ भनेर भनिन्छ है त। अब लागौँ नम्बर 6 मा। 6 मा रहेको छ यो खान्जी चाहिँ जौर्यौ है त। जौर्यौ, यो चाहिँ के हो त? जौर्यौ खान्छ है त। जौर्यौ भनेको चाहिँ के हो त? जस्तै अब एउटै सामान पहिला चाहिँ के हो त? 50 रुपियाँमै किन्दाखेरि एउटै सामानलाई हामीले सुरुमा चाहिँ 50 ग्राम थियो भने अब त्यही सामानलाई त्यति नै के हो त? त्यति 50 रुपियाँमा नै 80 ग्राम भयो भने के हो त? जोर्यो भन्छ है त। जोर्यो भनेको चाहिँ के हो त? मात्रा बढाउनु है त। मात्रा बढाउनुलाई चाहिँ जोर्यो भनिन्छ है त। जोर्यो भनेको चाहिँ के हो त? मात्रा बढाउनु है त। अब लागौँ त्यसै गरी नम्बर 7 मा। 7 मा रहेको छ खाइकेचु। खाइकेचु, खाइकेचु है त्यो खान्जी। खाइकेचु भनेको चाहिँ के हो त? केही कुराहरूको सोलुसन गर्नु अथवा समाधानलाई चाहिँ के भन्छ त? खाइकेचु भनेर भनिन्छ त। अब लागौँ 8 नम्बरमा त। 8 नम्बरमा, 8 नम्बरमा रहेको छ यो खान्जी एई क्यौको खान्छ त। एई क्यौ, एई क्यौ भनेको चाहिँ के हो त? ए क्यौ भनेको चाहिँ प्रभाव अथवा असर अथवा इङ्ग्लिसमा भन्दाखेरि इफेक्टलाई चाहिँ के भन्छ त? ए क्यौ भनेर भन्छ त। अब लागौँ त्यसै गरी नम्बर 9 मा। नम्बर 9 मा रहेको छ यो खान्जी चाहिँ हान्दानको खान्जी है त। हान्दान, हान्दान भनेको चाहिँ के हो त? निर्णय गर्नु है त। निर्णय गर्नलाई चाहिँ हान्दान भनेर भन्छ है त। अब लागौँ नम्बर 10 मा है त। नम्बर 10 मा रहेको छ खान्जी ज्युकेन है त। ज्युकेन, ज्युकेन भनेको चाहिँ के हो त? परीक्षा दिनु है त। जस्तै हामी अब युनिभर्सिटीको लागि एउटा हामी युनिभर्सिटी छिर्नको लागि एउटा परीक्षा दिन्छौँ, त्यसलाई के भन्छ त? ज्युकेन भनेर भन्छ त। ज्युकेन भनेको के हो त? परीक्षा दिनु है। परीक्षा दिनुलाई चाहिँ ज्युकेन भनेर भनिन्छ। अथवा सरल भाषामा भन्दाखेरि प्रवेश परीक्षालाई चाहिँ के भन्छ त? ज्युकेन भनेर भन्छ है त। अब लागौँ नम्बर 11 मा। यो 11 के खान्जी होला? यो खान्जी चाहिँ गौ खाकु भन्छ त। गौखाकु, गौखाकु भनेको चाहिँ के हो त? पास, पास हुनुलाई चाहिँ गौखाकु भनेर भन्छ है त। गौखाकु खान्जी चाहिँ यस्तो हुँदो रहेछ है। अब लागौँ त्यसै गरी गौखाकुकै खान्जीमा अगाडि के हो त? यो के थपेर आयो त? यो भनेको चाहिँ फु हो है त। फुगौ खाकु, फुगो खाकु भनेको चाहिँ के हो त? पास नहुनु अथवा फेल हुनुलाई चाहिँ के हुन्छ त? फुगो खाकु भनेर भन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। अब लागौँ त्यसै गरी नम्बर 13 मा। 13 मा रहेको छ यो खान्जी चाहिँ के खान्जी होला? यो खान्जी चाहिँ सिपाई है त। सिपाई भनेको चाहिँ असफल हुनुलाई चाहिँ के भन्छ त? सिपाई अथवा फेलरलाई चाहिँ सिपाई भनेर भन्छ त। सिपाई भनेको चाहिँ के हो त? असफल हुनु अथवा फेलर हो भने खान्जी चाहिँ यस्तो हुन्छ त, सिपाई है। यो चाहिँ के हो त? सिपाईको खान्जी है त। अब त्यसै गरी लागौँ नम्बर 14मा। यो खान्जी के हो त? यो खान्जी चाहिँ दोर्योकुको खान्जी है त। दोर्योकु, दोर्योकु भनेको चाहिँ के हो त? प्रयास गर्नलाई चाहिँ के भन्छ त? दोर्योकु भनेर भन्छ त। दोर्योकु, दोर्योकु भनेको चाहिँ के हो त? प्रयासलाई चाहिँ दोर्योकु भनेर भन्छ त। अब त्यसै गरी लागौँ नम्बर 15मा। 15मा रहेको छ हिचुयो। हिचुयो, यो खान्जी चाहिँ के हो त? हिचियो। हिचियो भनेको चाहिँ नेसेसरी है त। नेसेसरीलाई चाहिँ के भन्छ त? हिचियो भनेर भन्छ, अथवा आवश्यकलाई चाहिँ के भन्छ त? हिचियो भनेर भन्न सकिन्छ है। अब त्यसै गरी लागौँ नम्बर 16मा। नम्बर 16मा रहेको छ यो खान्जी चाहिँ जिउ यो खान्जी है त। जिउ यो, जिउ यो भनेको चाहिँ के त? इम्पोर्टेन्ट अथवा महत्त्वपूर्णलाई चाहिँ जिउ यो भनेर भन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। हिचियो भनेको चाहिँ के हो त? हिचियो भनेको चाहिँ के हो त? आवश्यक र जिउयो भनेको चाहिँ के हो त? महत्त्वपूर्णलाई चाहिँ जिउयो भनेर भनिन्छ है त। अब त्यसै गरी नम्बर 17मा लागौँ। यो खान्जी चाहिँ आन्जेनको खान्जी है त। आन्जेन, आन्जेन भनेको चाहिँ के हो त? सेफ्टी है। सेफ्टीलाई चाहिँ आन्जेन, आन्जेन भनेर भन्छ है त। सेफ्टीलाई चाहिँ के भन्छ त? आन्जेन भन्छ भने खान्जी चाहिँ यस्तो हुँदो रहेछ है त। अब त्यसै गरी लागौँ नम्बर 18मा। 18 खान्जी के खान्जी होला? यो खान्जी, यो खान्जी चाहिँ सेई खाकुको खान्जी है त। सेई खाकु, सेई खाकु भनेको चाहिँ के हो त? सही अथवा एक्युरेटलाई चाहिँ सेई खाकु भनेर भन्छ है त। सेई खाकु भनेको के हो त? सही अथवा एक्युरेट है त। अब त्यसै गरी लागौँ नम्बर 19मा। यो 19 खान्जी के खान्जी होला? यो खान्जी चाहिँ के हुन्छ? यो खान्जी चाहिँ तान जिउनको खान्जी त। तानजिउन, तानजिउन भनेको चाहिँ के हो भने सरल अथवा सिम्पललाई चाहिँ तानजिउन भनेर भनिन्छ है त। तानजिउनको खान्जी चाहिँ यस्तो हुँदो रहेछ है त। त्यसै गरी अब लागौँ नम्बर 20मा। यो खान्जी चाहिँ के खान्जी होला? यो खान्जी चाहिँ तोकु च्याउको खान्जी है त। तोकु च्याउ, तोकु च्याउ भनेको चाहिँ त विशेषता, विशेषतालाई चाहिँ तोकु च्याउ भनेर भनिन्छ है त। कुनै पनि कुराको विशेषतालाई चाहिँ हामीले के भन्न सकिन्छ त? तोकु च्याउ भनेर भन्छ है त। खान्जी चाहिँ यस्तो हुन्छ है। अगाडि हामीले तोकु बेचेको तोकु देख्न सकिन्छ है त। तोकु च्याउ भनेको चाहिँ के हो त? विशेषता है। के कुराहरूको विशेषतालाई चाहिँ तोकु च्याउ भनेर भनिन्छ है त। अब त्यसै गरी लागौँ नम्बर 22मा। 22मा रहेको छ यो खान्जी के खान्जी होला? यो खान्जी चाहिँ हो कोकुको खान्जी है त। हौ कोकु, हौ कोकु भनेको चाहिँ के हो त? कसैलाई रिपोर्ट गर्नु अथवा भन्नुलाई चाहिँ के भन्छ त? हौ कोकु भनेर भनिन्छ है त। हौ कोकु भनेको चाहिँ के हो त? रिपोर्ट गर्नु है। अब त्यसै गरी लागौँ नम्बर 23मा। यो खान्जी के खान्जी होला? यो खान्जी चाहिँ रेनराकुको खान्जी है त। रेनराकु, रेनराकु भनेको चाहिँ के हो त? कन्ट्याक्ट गर्नु है त। कन्ट्याक्ट गर्नुलाई चाहिँ रेनराकु भन्छ भने खान्जी चाहिँ यस्तो हुन्छ है त। अब लागौँ हामी अन्तिम अन्तिममा, हामी अब अन्तिम अन्तिममा आइसकेका छौँ। अन्तिममा अब 24 नम्बरमा रहेको छ। यो खान्जी चाहिँ के खान्जी होला? यो खान्जी चाहिँ सेचुमेको खान्जी है त। सेचुमेई, यो खान्जी चाहिँ के हो त? सेचुमेको खान्जी है त। सेचुमेई, सेचुमेई भनेको चाहिँ के हो त? केही कुराहरूको व्याख्या गर्नु अथवा एक्सप्लेन गर्नुलाई चाहिँ सेचुमे भनेर भन्छ है त। सेचुमे भनेको के हो त? एक्सप्लेन गर्नुलाई चाहिँ सेचुमे भनेर भनिन्छ है त। अब त्यसै गरी लागौँ नम्बर लास्टमा 25मा चाहिँ यो के खान्जी होला? यो खान्जी चाहिँ क्योखाको खान्जी है त। क्योखा है, क्योखा है त। क्योखा, क्योखा भनेको चाहिँ के हो त? अनुमति अथवा केही कुरामा पाउने पर्मिटलाई चाहिँ के भन्छ त? क्योखा भनेर भन्छ है त। हस्, आज हामीहरूले जम्मा जम्मी गरेर N3को 25वटा खान्जी र भोक्याबुलरी पढ्यौँ। यो उनीहरू सबै इक्जाममा आइरहेको खान्जीबाट मैले लिएको हो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो र यदि हाम्रो भिडियो हजुरहरूलाई हेल्पफुल लाग्छ भने प्लिज हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, कमेन्ट अनि N3 exam कोही साथीले दिँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला है त। हस् त, thank you so much for watching. नमस्ते।